नेपाली राजनीतिमा बालेनको तहल्का, रास्वपाको लहरले फर्कमान पुराना दल, संकटमा कांग्रेस एमाले। जनकपुरबाट सुरु भएको आँधी अब देशैभर। कसरी बालेनलाई सजिलो बनाउँदैछन् ओली देउवा? नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटै नामले तहल्का मचाएको छ, बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा जुन रौनक र ऊर्जा भित्राएका छन्, त्यसले सानेपादेखि खुमलटार र गुन्डुसम्मै हलचल पैदा गरिदिएको छ। घन्टीघरको कार्यकक्षामा बालेनको जोस र उनले घन्टी बजाउँदाको दृश्यले अहिले सामाजिक सञ्जालको अल्गोरिदम नै कब्जा गरेको छ। तर यो चर्चा केवल भर्चुअल संसारमा मात्र सीमित छैन। यसको प्रत्यक्ष प्रभाव सडक र चुनावी मैदानमा देखिन थालेको छ। यसैको उदाहरण मेयरको कुर्सी छाडेर सिधै घन्टीघर पसेका बालेन पार्टी सभापति रवि लामिछानेसँगै जनकपुर पुग्दाको दृश्य हो, जो कुनै पनि स्थापित दललाई तर्साउने खालको थियो। जनकपुर विमानस्थलमा समर्थकहरूको त्यस्तो सागर ओहिरो कि भिड नियन्त्रण गर्न सुरक्षाकर्मीलाई हम्मे हम्मे पर्यो। धकेला धकेलका बीच विमानस्थलको सिसाको ढोका नै फुट्यो। यो केवल भौतिक सिसा मात्र फुटेको थिएन, यो त दशकौंदेखि कायम परम्परागत राजनीतिको पर्खाल भत्किएको एउटा साङ्केतिक सङ्केत पनि थियो, जहाँ मधेसको छोरो ब्रान्डिङसहित जनकपुरबाट चुनावी अभियान सुरु गर्न रास्वपाका लागि रणनीतिक जित मानिएको छ। निर्णायक मधेसमा आफ्नो शक्ति जाँच्न रास्वपाले बालेनलाई ट्रम्प कार्डको रूपमा प्रयोग गरेको देखिन्छ, जो अब झापा हुँदै देशभर फैलिँदैछ। मधेसको फेरिएको मनोविज्ञान र मधेस पुत्र ब्रान्डिङको प्रभाव। नेपाली राजनीतिको निर्णायक मानिने मधेस प्रदेश यति बेला बालेन र रविको पक्षमा जुर्मुराएको देखिएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा मधेसका 32 निर्वाचन क्षेत्रमा रास्वपाको उपस्थिति केवल 1% भन्दा कम मतमा सीमित थियो। धेरै उम्मेद्वारहरूको जमानत जफत भएको थियो भने समानुपातिकमा पनि यो दलले उल्लेख्य प्रभाव पार्न सकेको थिएन। मधेस प्रदेशमा रहेका 33,86,628 मतदातामध्ये रास्वपाले 32,537 मत मात्र पाएको थियो। समानुपातिकमा भने 1,07,084 मत ल्याएको थियो। यद्यपि अन्य क्षेत्र र प्रदेशसँग तुलना गर्दा यो सन्तोषजनक मत भने होइन। तर अहिले चित्र बिल्कुलै फरक छ। बालेन यति रणनीतिक रूपमा अघि बढेका छन् कि उनले मधेस आन्दोलनका शहीदहरूको बलिदानी दिवस माघ 5 गतेका अवसरमा माल्यार्पण गर्दै डाक्टर अमरेश कुमार सिंह जस्ता पुराना खेलाडीहरूलाई समेत आफ्नो मोर्चामा समेट्दै अघि बढेका छन्। फलत जनकपुरको तिरहुतिया गाछीमा आयोजना हुने परिवर्तनको उद्घोष सभाले मधेसका क्षेत्रीय दलहरू जसपा, जनमत र सद्भावनालाई रक्षात्मक अवस्थामा पुर्याएको छ। घन्टीको ध्वनिले मधेसका युवा पुस्तालाई यसरी आकर्षित गरेको छ कि पुराना दल त्यागेर रास्वपा प्रवेश गर्नेहरूको लर्को नै लागेको छ। यसबाहेक जेनजीका सुदन गुरुङलाई समेटेको रास्वपा पछिल्लो समय जनतामा छाएको वितृष्णालाई क्यास गर्ने पक्षमा छ। यता रवि बालेनमाथिको विश्वासलाई व्यक्त गर्न समर्थकले साइबर वार नै थालेको अवस्था छ। त्यसमा पनि ओलीकै निर्वाचन क्षेत्र झापा 5 मा पुगेर बालेन प्रतिस्पर्धामा उत्रिन थालेपछि एमालेहरू आक्रोशित छन्। झापा आए पानी पनि भन्न पाउँदैनौ भन्ने किसिमका प्रतिक्रिया दिन थालेपछि बालेन समर्थकले सामाजिक सञ्जालमै यो खाले ट्रेन्डको आगो झोसिरहेका छन्। त्यसमा पनि बिहिबार मात्रै एमाले अध्यक्ष ओलीले आफूसँग भिड्न तम्सिएको विषयलाई झिकेर रवि र बालेन लक्षित ठग र लुसिफरको अभिव्यक्ति दिएपछि माहौल झन भड्किएको भान हुन्छ। अर्थात् पुराना दल, त्यसमा पनि एमाले गर्ने गालीले रास्वपाकै माहौल बनाइरहेको छ। बालेनको यो रापतापलाई अन्य नयाँ शक्ति र अनुहारलाई समेत छायामा पारेको छ। बालेनकै लहरका कारण कुलमान घिसिङले आशातीत माहौल बनाउन सकिरहेका छैनन् भने हर्क साम्पाङका उम्मेद्वारहरू पनि घन्टीको लहर सामु कमजोर देखिएका छन्।
सामाजिक सञ्जालमा ओन्ली बालेन ट्रेन्ड चल्नु र चर्चित अनुहारलाई रासोपाले बन्द सूचीमा समेट्नुले आगामी निर्वाचनमा यो दल कुन तहको शक्ति बन्ला भन्ने अनुमान लगाउन कठिन छ। ओलीको गढमा बालेनको चुनौती, आफ्नै कारण कमजोर बन्दै एमाले। बालेनको अर्को गन्तव्य झन रोचक र चुनौतीपूर्ण छ। झापा। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लड्ने घोषणा गरेर बालेनले सिधै हेभीवेट टक्करको संकेत दिएका छन्। रासोपाका स्टार क्याम्पेनर बनेका बालेनले देशका 165वटै निर्वाचन क्षेत्र पुग्ने लक्ष्य राखेका छन्। जबकि मुख्य भिडन्तमा देखिएको एमाले भने यो निर्वाचनमा अन्तर्घातकै डर छ, किनभने अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै टिकट वितरण गर्दा केवल ओली गुट मात्र समेटिएको आरोप लागेको छ। त्यस्तै ओलीले झापा 3लाई खाली राखेका छन्। बालेनले टक्कर दिने भएपछि तर्सिएका उनले विगतका निर्वाचनमा जस्तै यसपटक पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने रणनीति अन्तर्गत यो क्षेत्र खाली राखिएको विश्लेषण गरिएको छ। यसबारे अन्तिम निर्णय लिने अधिकार अध्यक्ष ओलीलाई सुम्पिएको छ। त्यस्तै रुकुम पूर्वमा पनि एमाले अलमलमा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले संयोजक पुष्पकमल दाहाललाई यहाँबाट उम्मेद्वार बनाएपछि यस जिल्लामा क्रियाशील अन्य दलले उम्मेद्वार उठाउने रुचि नदेखाएको हुन सक्ने आकलन र विश्लेषण पनि गर्न थालिएको छ। यति मात्र होइन, मोरङका दुई निर्वाचन क्षेत्र तालमेलका लागि थाँती राखिएको छ। यसले एमाले तर्सिएको पक्का हुँदा उसले राप्रपा र नेकपाको साथ खोजेको प्रष्ट छ। यसबाहेक एमाले नेताहरूको रासोपाप्रतिको आक्रामकताले समेत यसलाई पुष्टि गर्छ। यसले समेत रासोपालाई मनोवैज्ञानिक सफलता मिलेको पक्का छ। कांग्रेसको बेहाल, अस्तित्व जोगाउनै मुस्किल। सबैभन्दा दयनीय अवस्था नेपाली कांग्रेसको देखिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि शेरबहादुर देउवा पक्ष राजनीति र कानुनी सङ्कटमा परेको छ। देउवा पक्ष हाल सर्वोच्च अदालत पुगेको छ र निर्वाचन कार्यतालिका सार्न आयोगलाई दबाब दिइरहेको छ। प्रत्येक परिवर्तनको नेतृत्व गर्न दावी गर्ने कांग्रेस अहिले आफ्नै भोट जोगाउन नसक्ने र निर्वाचन सार्ने कलङ्क बोक्ने अवस्थामा पुगेको छ। यद्यपि डाक्टर शेखर कोइरालाले गगनलाई स्वीकारेर अघि बढ्न र देउवा पक्षका नेताहरूले टिकटका लागि गगनलाई फोन गर्न थाल्नुले कांग्रेसभित्रको शक्ति सन्तुलन फेरिएको सङ्केत भनी गर्छ। जहाँ गगन यसैलाई हतियार बनाएर देउवा पक्षलाई पेल्दै समेत छन्। उनले ऋण फिर्ता नभए टिकट नदिनेदेखि सुलहका लागि दूत खटाउने सम्मका काम गरेका छन्। तर प्राविधिक रूपमा उनीहरू मिलेछन् वा मिल्न बाध्य भएछन् भने पनि त्यसले प्रभाव पार्ने पक्का छ। यसको फाइदामा समेत रासोपा नै रहनेछ। नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलको चिन्ता। रासोपाको क्रेजले एमाले बाहेकका कम्युनिस्ट घटकहरू यो माहौलमा लगभग छायामा परेका छन्। 16 भन्दा बढी दल मिलेर नेकपा बनाए पनि त्यसले कुनै सरगर्मी बढाउन सकेको छैन। उल्टै टिकट वितरणमा असन्तुष्टि जनाउँदै 12 जना केन्द्रीय सदस्यले सामूहिक राजीनामा दिएका छन्। त्यस्तै मधेसवादी दलहरू जसपा, नेपाल जनमत, सद्भावना पनि रासोपासँग थर्कमान छन्। विगतमा ठूला दलसँग भिड्ने यी पार्टीहरूका लागि यसपटक घन्टीको ध्वनि खतराको सङ्केत बनेको छ। मधेसका युवा पुस्ता रासोपाप्रति आकर्षित हुनु र पुराना मुद्दाले काम नगर्ने उनीहरूका लागि मुख्य चुनौती बनेको छ। फलत मोर्चाको हालैका बैठकहरूमा आगामी निर्वाचनमा रासोपाले कति सिट काट्ला भन्ने विषयमा गम्भीर छलफल हुन थालेको छ। जहाँ नागरिक उन्मुक्ति पार्टी नाउपा पश्चिममा बलियो देखिए पनि मधेस प्रदेशका 8 जिल्लामा रासोपाले आफ्नो प्रभाव विस्तार गरिरहेको छ। पुराना मुद्दा र एजेन्डाले मात्र अबको पुस्तालाई रोक्न कठिन हुने देखिएपछि मधेस केन्द्रित दलहरू नयाँ रणनीतिको खोजीमा छन्। अहिलेको यो दृश्यले के स्पष्ट पार्छ भने पुराना दलहरू जति बालेन र रविलाई गाली गर्छन् उनीहरू उति नै लोकप्रिय बन्दैछन्।
पुराना दलहरूसँग सङ्गठन र इतिहास त छ, तर उनीहरूमा हारको मानसिक डर स्पष्ट देखिन्छ। अर्कातर्फ ग्रामीण मतदातालाई झुक्क्याउन सकिन्छ भन्ने पुराना दलहरूको भ्रम अब जेनजी पुस्ताको सचेतताले तोडिदिएको छ। यदि निर्वाचन तोकिएकै समयमा भयो र रास्वपाको यो लहर कायम रह्यो भने आगामी संसदको बनोट कल्पना गरे भन्दा बिल्कुलै फरक हुने निश्चित छ। अर्थात् अबको लडाईँ कार्यकर्ता भर्सेस आम जनता बीचको हुने देखिएको छ।